सरोज मल्ल, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरुले उठाएको जिज्ञासामा जवाफ दिने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते संघीय सांसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सांसदहरूले जिज्ञासा राखेका थिए। जिज्ञासाहरूको जवाफ बुधबार प्रधानमन्त्री शाहले दिने कार्यसूची थियो, तर प्रधानमन्त्रीका प्रतिनिधिका रूपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने भएपछि प्रतिपक्ष दलका सांसदहरूले सदन अवरुद्ध गरेका थिए। बुधबार स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे राखिएको छ। संघीय सांसदले जारी गरेको कार्यसूचीमा नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री शाहले दिने बताइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अब 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफलका लागि विनियोजन विधेयकका सिद्धान्त र प्रस्ताव पेश गर्ने तालिका छ। यस्तै प्रतिनिधि सभाका सदस्य गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2063 प्रस्ताव पेश गर्नेछ। प्रशासनिक सुधार र व्ययता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्य सहित सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2063 स्वीकृत गर्दै मन्त्रालयको संख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट ज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नव प्रवर्तन सम्बन्धी कार्य हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयको कार्य विभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयलाई एकीकृत गरिएको छ। जस अनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी मानव संसाधन मन्त्रालय रहनेछन्। त्यसैगरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यलाई भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। नयाँ सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। मध्य प्रदेशले वर्षौंदेखि HIV AIDS विरुद्धको अभियान चलाउँदै आएको छ। HIV एड्सको उपचार र जनचेतनाका अनेक प्रयास गर्दै आएको मध्य प्रदेश सरकारले दावी गर्दै आएको छ। तर HIV एड्सको अवस्था भने मध्य प्रदेशमा चिन्ताजनक रहेको एक तथ्याङ्कले पुष्टि गरेको छ। मध्य प्रदेशको ग्रामीण भेगदेखि सहरसम्म संक्रमणको जोखिम कायम रहँदा हजारौं नागरिक नियमित औषधिको भरमा जीवन धानिरहेका छन्। मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आर्थिक वर्ष 2081-82मा मात्रै प्रदेशभर 4680 जना संक्रमित एन्टिरेट्रोभाइरल थेरापी ART उपचारमा रहेका छन्। HIV एड्सको उपचारको पहुँच विस्तार भए पनि संक्रमण नियन्त्रणको चुनौती भने अझै टरेको छैन। मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका HIV AIDS तथा कुष्ठरोगका फोकल पर्सन राजीव यादव परीक्षणको दायरा बढ्दै सामाजिक विभेद र लाञ्छनाका कारण धेरै संक्रमित अझै स्वास्थ्य सेवाको पहुँच बाहिर रहेको बताए। उनले मध्य प्रदेशमा सबैभन्दा बढी संक्रमित पर्सा जिल्लामा रहेका छन्। पर्सामा मात्रै 1504 जना संक्रमित उपचारमा रहेको भनेको भनाइ छ। मध्य प्रदेशको धनुषामा 886, सर्लाहीमा 558, सिराहामा 457, रौतहटमा 422, महोत्तरीमा 371, बारामा 288 तथा सप्तरीमा 194 जना HIV AIDS संक्रमित रहेका छन्। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार मध्य प्रदेशभरि 4680 जना संक्रमित फेला परेको छ। उनले जनाए अनुसार आर्थिक वर्ष 2076-77 मा मध्य प्रदेशभर 14,602 जनाको HIV परीक्षण गरिएको थियो। सो संख्या बढेर आर्थिक वर्ष 2081-82 मा 76,792 पुगेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 400 संक्रमित फेला परेका थिए भने 2077-78 मा 475, 2078-79 मा 675, 2079-80 मा 606, 2080-81 मा 510 र 2081-82 मा 479 जना संक्रमण पुष्टि भएको छ। मध्य प्रदेशमा खुला वैदेशिक रोजगारी, असुरक्षित यौन सम्पर्क मार्फत लागु औषध प्रयोग तथा यौनजन्य रोग संक्रमण फैलिने प्रमुख कारणका रूपमा रहेको उनको भनाइ छ। प्रदेश स्वास्थ्य निर्देशनालयले जनाए अनुसार मध्य प्रदेशमा 10 सरकारी र 1 गैर सरकारी ART केन्द्र सञ्चालनमा छन्। यस्तै HIV परीक्षण तथा परामर्श सेवा, भाइरल लोड परीक्षण, प्रारम्भिक शिशु परीक्षण लगायत सेवा पनि 8वटै जिल्लामा उपलब्ध छन्। चालु आर्थिक वर्षमा 16 जना गर्भवती महिलामा HIV संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। स्वास्थ्य कर्मीहरूका अनुसार समयमै परीक्षण र उपचार नगरे आमाबाट बच्चामा संक्रमण सर्ने जोखिम उच्च हुन्छ। त्यस्तै मध्य प्रदेशमा 18 वर्ष मुनिका 175 बालबालिका HIV संक्रमित रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। तीमध्ये 47 जना एकल अभिभावक विहीन र जना पूर्ण अनाथ रहेका छन्। संक्रमित बालबालिकालाई शिक्षा, स्वास्थ्य तथा पोषणका लागि मासिक 1000 नगद सहायता रकम उपलब्ध हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रमोद कुमार यादवले न्यून स्रोत साधनका बावजुद पनि प्रदेश सरकार निकायहरूले नियन्त्रणको प्रयास सराहनीय रहेको बताए। खुला सीमा, वैदेशिक रोजगारी, असुरक्षित यौन सम्पर्क र लुकेर सञ्चालन हुने यौन व्यवसायका कारण संक्रमण नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।